नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ढुङ्गे धाराहरू यतिखेर लोप हुने अवस्थामा पुगिसकेका छन्। विगतमा त्यही ढुङ्गे धारा नै काठमाडौँवासीहरूको पानीको मुख्य स्रोतका रूपमा रहने गर्दथ्यो। सहरीकरण बढ्दै गइरहेको छ, जनघनत्व बढ्दै गइरहेको छ अनि त्यस्ता ढुङ्गे धाराहरू लोप भइरहेका छन्। तर काठमाडौँ महानगरपालिकाले परम्परागत रूपमा बनेका र विगतदेखि आफ्नो इतिहास बनाउन सफल भएका त्यस्ता ढुङ्गे धाराहरूलाई संरक्षण गर्ने अभियानमा जुटिरहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 32वटा वडामा रहेका ढुङ्गे धाराहरू संरक्षण गर्ने, त्यसलाई सरसफाइ गर्ने र रङरोगन गर्ने काममा यतिखेर काठमाडौँ महानगरपालिका जुटिरहेको छ। कसरी सम्पन्न गर्दैछ काठमाडौँ महानगरपालिकाले ढुङ्गे धारा संरक्षण गर्ने अभियान, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ। यी दृश्य हुन् काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक प्राचीन ढुङ्गेधाराहरूको। महानगर क्षेत्रभित्र यस्ता धेरै ढुङ्गेधाराहरू थिए। काठमाडौँवासीहरूलाई आवश्यक पर्ने पानीको मुख्य स्रोत थिए यस्ता ढुङ्गेधाराहरू। खानेपानीको मुख्य स्रोत नै थियो ढुङ्गेधाराहरू। बढ्दो सहरीकरणसँगै ढुङ्गेधाराहरू क्रमशः लोप हुने अवस्थामा पुगिसकेका छन्। काठमाडौँ महानगरपालिकाभित्र मात्रै करिब 154वटा ढुङ्गेधारा रहेको एक अध्ययनले देखाएको छ। अध्ययनअनुसार काठमाडौँ उपत्यकामा ईसापूर्व प्रथम शताब्दीमा ढुङ्गेधाराको विकास भएको मानिन्छ। महानगर क्षेत्रमा पानीका मुहान र नदीनाला पर्याप्त भए पनि बस्ती विकाससँगै ढुँडबाट पानी ल्याएर ढुङ्गे धाराहरूको विकास क्रम सुरु भएको देखिन्छ। काठमाडौँको स्थानीय भाषा अर्थात् नेवार भाषीहरूले परम्परागत नामका रूपमा यसलाई इति भन्ने गरिएको भए पनि इति शब्द अपभ्रंश भएर हिती भएको भनाइ छ। पानी बाँड्न सके धर्म हुने विश्वासले प्राचीन कालमा परोपकार गरी पुण्य कमाउने उद्देश्यले सार्वजनिक स्थानमा ढुङ्गेधारा बनाउने चलन बढ्दै गएको र सोही कारण पनि काठमाडौँमा धेरै ढुङ्गेधाराहरू भएको उल्लेख गरेको पाइन्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका मल्लकालीन ढुङ्गेधाराहरूमा राजकुलोबाट पानी ल्याइन्थ्यो। बस्ती विकास र विभिन्न कारणले राजकुलो मासिँदै गएपछि त्यस्ता ढुङ्गेधाराहरूमा पानी आउन छाडेको मात्रै होइन, ढुङ्गेधारा नै लोप हुने अवस्थामा पुगेको छ। काठमाडौँको इतिहास बोकेका त्यस्ता ढुङ्गेधाराहरूको संरक्षण र सम्वर्धनका लागि अहिले महानगरपालिका अभियानकै रूपमा जुटिरहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सौन्दर्यलाई मान्छेको भिड, गगनचुम्बी घरहरू, साँगुरा गल्लीहरूले कुरूप बनाएको छ। एक समय थियो जति बेला यहाँका देवस्थलका रूपमा परिचित मन्दिरहरू, देवल र कलात्मक ढुङ्गेधाराहरूले महानगरलाई निखारेको थियो।
तर बढ्दो जनघनत्व र अव्यवस्थित बस्ती विस्तारको मारमा सहर बिस्तारै कुरूप हुँदै गयो। जमघट हुने जात्रा र पर्वसँग प्रत्यक्ष साइनो भएका ढुङ्गे धाराहरू अतिक्रमणको शिकारमा पर्दै गएका कारण जीर्ण मात्रै होइन, लोप हुने अवस्थामा नै पुगिसकेका छन्। काठमाडौँ महानगरपालिकामा बढ्दै गएको जनघनत्व र सहरीकरणका कारण पनि यहाँ रहेका ढुङ्गे धाराहरू लोप हुन थालेका हुन्। पानी आउन छाडेपछि स्थानीयवासीहरूले समेत ढुङ्गे धाराको संरक्षणका लागि चासो नदिएकै कारण ढुङ्गे धाराहरूको अस्तित्व नै सङ्कटमा पर्न थालेको हो। यस्ता ऐतिहासिक प्राचीन ढुङ्गे धारालाई संरक्षण गर्न अहिले महानगरले सरसफाई एवं रङरोगनको अभियान सञ्चालन गरिरहेको छ। महानगरभित्र रहेका ढुङ्गे धाराहरूमध्ये अझै पनि 61वटा ढुङ्गे धारामा पानी आइरहेको देख्न सकिन्छ। 50वटा ढुङ्गे धारामा पानी आउन छाडिसकेको वर्षौँ बितिसक्यो। सङ्कटमा परेको तथा लोप हुन लागेको अवस्थामा 10वटा धारा रहेको र 21वटा ढुङ्गे धाराहरू हराएको महानगरले गरेको अध्ययनले देखाएको छ। अध्ययनका क्रममा हिटीलाई 121वटा ढुङ्गे धाराहरू भौतिक रूपमा भेटिएका छन् भने 33वटाले आफ्नो अस्तित्व नै गुमाइसकेका छन्। महानगरपालिकाको सम्पदा विभाग मार्फत ढुङ्गे धाराहरू संरक्षण अभियानमा जुटेसँगै काठमाडौँ महानगरपालिका वडा नम्बर 9 ले ढुङ्गे धारा पुनर्निर्माण पश्चात सञ्चालनमा ल्याएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 की वडा सदस्य सृजना भेटवालले स्थानीयहरूको आग्रह तथा आवश्यकतालाई मध्यनजर गर्दै ढुङ्गे धारा पुनर्निर्माण गर्नुका साथै रङरोगन गरी सञ्चालनमा ल्याएको जानकारी दिनुभयो।
यो ढुङ्गेधारा चाहिँ हाम्रो यो आफ्नै मौलिकता, आफ्नै विशेषता र आफ्नो उद्देश्य बोकेको यो ढुङ्गेधारा हो होइन। यसको आफ्नै पहिचान र महत्त्व छ। तर यो ढुङ्गेधारा चाहिँ एउटा जीर्ण अवस्थामा गइरहेको अवस्थामा यहाँ चाहिँ हामीले यो टोलवासीकैले चाहिँ हामीलाई निवेदन दिए अनुसार हाम्रो ढुङ्गेधारालाई बनाइदिनु पर्यो, रङरोगन गरिदिनु पर्यो र यहाँ भएको ठाउँमा मन्दिरलाई पनि फेरि पनि अलिकति राम्रोसँग बनाइदिनु पर्यो भन्ने कुरा निवेदन लिएर आइसकेपछि हामीले चाहिँ यहाँ आएर हामीले फिल्ड भिजिट गऱ्यौँ। फिल्ड भिजिट गर्दाखेरि वास्तवमा हो रहेछ। अनि यसलाई चाहिँ एउटा चाहिँ जीवन्त राख्नको लागि, यो ढुङ्गेधारालाई जीवन्त राख्नको लागि चाहिँ उहाँहरूले निवेदन दिए अनुसार हामी वडा समिति परिवारले चाहिँ यसलाई एकदम मध्यनजर राखेर हामीले निवेदन दिएको केही समयमा नै हामीले रङरोगन गरेर ढुङ्गेधारामा मर्मत गरेर वरिपरि हिँड्ने बाटोमा पनि रेलिङहरू राखिदिएर र बिच बाटोमा चाहिँ ब्लकहरू ओछ्याइदिएर चाहिँ अहिले यसलाई चाहिँ अलिकति हेर्न लायक बनाएर एउटा 9 नम्बर वडाको चाहिँ एउटा नमुनामय ढुङ्गेधारा हामीले बनाएर छोड्यौँ।
महानगरले जीर्ण अवस्थामा रहेको ढुङ्गे धारा पुनर्निर्माण गरेर सञ्चालनमा ल्याएकोमा स्थानीयवासीहरू खुसी व्यक्त गर्नुहुन्छ।
पहिला हामी केही थिएनन्, बाटो बनाइदिनु भयो, अनि त्यसमा ढुङ्गेधारामा यसो ब्लकहरू ओछ्याइदिनु भयो, यसो सरसफाइ गरेर राम्रो गरेर रङरोगन गरिदिनु भयो उहाँहरूले। अनि त्यसपछि मन्दिरहरू पनि बनाउनु हामी इच्छा थियो, उहाँहरूले पनि त्यसमा पनि इच्छा पुरा गरिदिनु भयो।
राम्रै लागिरहेछ। अब पहिल्यैदेखि अब गर्ने अब निर्माणहरू अब ओडाले गरिदिन्छु भनिरहेकै थियो, त्यसमा अब हेल्प गर्नुभयो ओडाबाट, अब सबै सहयोग गरिदिनु भयो हामीलाई, त्यही धेरै नै सहयोग। अब धेरै मन्दिर पनि बन्यो हाम्रो, अब यहाँ सबै टोलवासीले मन्दिर पनि चाह्यो, धाराको नजिक हुन्छ, अब सबैलाई सहज हुन्छ भने मन्दिर बनाइदिनु भयो।
अलिकति जीर्ण नै थियो होइन, अब अहिले चाहिँ हाम्रो वडाबाट होइन, हाम्रो वडा नम्बर 9बाट चाहिँ एकदम सक्रियता भएर होइन, वडा नम्बरको जनप्रतिनिधिहरू लगायतले गरेर चाहिँ हामीले अहिले यतिको मूर्त रूपमा देखाएको छौँ होइन।
ढुङ्गेधारा प्राचीन सभ्यताको प्रतीक भएकाले महानगरपालिकाले सुरुवात गरेको ढुङ्गेधारा संरक्षण अभियानमा अन्य सरोकारवाला निकाय र स्थानीयवासीहरूले पनि उत्तिकै चासो र हातेमालो गर्नुपर्ने देखिन्छ। काठमाडौँ महानगरपालिकाको अनुरोध, नगर सुव्यवस्था सम्बन्धी कुनै गुनासो भएमा महानगर प्रहरी बलको हटलाइन नम्बर 015901763 र 015901764 वा टोल फ्री नम्बर 181050000060मा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। काठमाडौँ महानगरपालिका, महानगर प्रहरी बल। दर्शकबिन, ढुङ्गे धारा संरक्षण गर्ने अभियानमा काठमाडौँ महानगरपालिका लागिरहेको छ। विगतमा ढुङ्गे धाराबाट आउने पानी नै काठमाडौँ महानगरवासीहरूको पिउने पानीको मुख्य स्रोत थियो, तर विविध कारणले त्यस्ता स्रोतहरू सुक्दै गएका छन् अनि ढुङ्गे धाराहरू पनि लोप र जीर्ण अवस्थामा बसिरहेका छन्। कतिपय ठाउँमा भने ढुङ्गे धारा विलीन भएका छन्। सार्वजनिक जग्गा अतिक्रमण हुने क्रममा त्यस्ता ढुङ्गे धाराहरू अतिक्रमण मात्रै भएका छैनन्, ढुङ्गे धारा नै हराएका अवस्था पनि छन्। काठमाडौँ महानगरपालिकाले एक अध्ययन गरेको छ जहाँ 151वटा धारा रहेको पाइएको छ। त्यसलाई संरक्षण गर्ने काम भने काठमाडौँ महानगरपालिकाले गरिरहेको छ र आम महानगरवासीहरूलाई पनि आफ्नो टोलमा भएका त्यस्ता ढुङ्गे धारा संरक्षण गर्नका लागि वडा कार्यालयसँग सहकार्य गरेर संरक्षण गर्नको लागि महानगरपालिकाले आग्रह पनि गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्ने हुनेछ। यो कार्यक्रम यहाँले चाहेको बेलामा सामाजिक सञ्जाल युट्युब र फेसबुकबाट जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।